हरे राम हरे कृष्ण, कस्तो ठाउँमा चाहिँ ल्याएर फसाउनु भयो। छ्या, मेरो बुढाले आज डेटिङ गर्न ल्याउनु भएको, मलाई डेटिङ गर्न ल्याएको नि तपाईँले यहाँ? एकदम भन्यो त्यो कटेजमा बन्द छ त्यो सर्पहरू भएर यता पुरै घारी छ नि त।
बन्द छ यार। अँ, पुरै घारी छ, त्यही भएर मान्छे आउनु छोडेको अरे।
यो त पछि मङ्सिर हुँदैन, असोज कार्तिक मङ्सिरमा त्यतिखेर झारहरू सबै मरेको हुन्छ नि, अनि त्यतिखेर पो यहाँ आउने हो त, कहाँ पागल जस्तो अहिले यहाँ लिएर आएको त तपाईँले फेरि।
अँ मलाई के त राम्रो छ भन्नु, मैले पनि सोचेँ पखेटे जस्तो।
छ्या, कहाँ लाने हो फेरि थाहा छैन, यस्तै ठाउँ होला अब।
अब मोमो खान जाने अब।
यस्तो घारीमा हेर कस्तो दुःख गरेर यहाँसम्म आएको, लास्टमा केही न केही भयो, कति हजार ठाउँ सोध्दै आइपुग्यो, हजार ठाउँ सोध्दै। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि साथीहरू, अब आज चाहिँ तपाईँहरूले हिजोको भ्लगमा देखिहाल्नु भयो होला होइन, अब बिजनेस सुरु पनि भइरहेको छ, काम पनि गरिरहेको छु। सो यस्तै यस्तै छ। अनि आज पनि अब यस्तै काममै जानु छ होइन, अब काम पनि सक्नु छ, काम पनि गर्नु छ। अब त्यही हो, अब धेरैजनाले ट्रस्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, अनि त्यही भएर पनि अब जो सबैजनाले अब अर्डर पनि गरिदिइराख्नु भएको छ, नयाँ नयाँ ड्रेसहरू पनि आएको छ नि त। अनि त्यही भएर अनि आज हेर्नु न मौसम यस्तो राम्रो छ, अघिसम्म चरक्क घाम चर्किरहेको थियो, अहिले चाहिँ घाम पनि चर्केको छैन, अहिले चाहिँ मौसम एकदम राम्रो भइरहेको छ। हेर्नुहोस् त, पानी पर्ला जस्तो जस्तो भइरहेको छ। यहाँ मुसी आउँदैछ मसँग, म हिँडेँ भनेर, अनि पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि अब बाहिर निस्किनु पर्यो, अनि अब अलिकति काम छ, त्यो काम सकेर अनि आज चाहिँ अब हाम्रो उता कता एकजना साथीले कमेन्ट गर्नुभएको थियो, त्यो के के इन्द्रेणी या के भन्ने ठाउँमा जानु न भनेर कमेन्ट गर्नुभएको थियो। अनि त्यही भएर अब हामी चाहिँ त्यता जानु लागेको, अनि त्यता पनि घुम्नु पर्यो। अनि अब त्यही हो साथीहरू, अब यसो हेर्दै गर्नु, म तपाईँहरूलाई देखाउँछु, बाटोमा जाँदै गर्दा पनि देखाउँछु, अनि के के हुन्छ म तपाईँहरूलाई खिच्दै जान्छु, तपाईँहरूले हेर्दै जानु होला। अब सबैजनाले त्यही हो कमेन्ट गरिदिइराख्नु भएको छ, भिडियोलाई माया गरिदिइराख्नु भएको छ, सधैँ नै माया गरिदिनु, सपोर्ट गरिदिनु होइन। अब धेरैजनाले अब के के कुराहरू पनि अब हुन्छ नि, त्यही हो, अब सोधि पनि राख्नु भएको छ। सो त्यही हो, अब केही छैन, ठिकै छ, जस्तो छ त्यस्तै चल्छ जिन्दगी होइन साथीहरू, आफूले जसरी चलाउनु सक्यो त्यसरी नै चल्ने हो। अब सो त्यही हो, अब हामी जान्छौँ, अब हेर्दै गर्नु होला कन्टिन्यू ब्लग। उहाँ आउँदै हुन्छ मेरो बुढो, आइस्यो आइस्यो, welcome welcome. ल अब गएको हामी, मुसु घर जाए ल ल जाउँ। ल अब हामी हिँडेको साथीहरू, अब कहाँ रहेछ के रहेछ कस्तो ठाउँ छ म तपाईँहरूलाई देखाउँछु। तर हामी कहाँ जान आँटेको मैले भनेको छैन, मलाई थाहा छैन। अब बुढो लान आँट्नु भएको आज सब्सक्राइबरले रिकमेन्ड गर्नुभएको थियो अरे नि त, अनि त्यही भएर अब हेर्दै गर्नु। अब चाहिँ हामी साथीहरू हेर्नु यहाँ बाटै बाटो बाटै बाटो जाँदैछौँ। अस्तिको हावा हुन्डरीले उहाँ रुखहरू सब लडाएर आम्मामा जरैसँग उकाइदिएको छ हौ, कत्रो हावा हुन्डरी आएको बाफ्रे, पुरै जरैसँग सब उकाइदिएको छ। अनि हामी चाहिँ यता जाँदैछौँ, यो गाउँै गाउँ गाउँै गाउँ जाँदैछौँ, तर यो गाउँ कहाँ जान्छ मलाई पनि थाहा छैन। हामी हिँडेको चाहिँ कहाँ हो के थाहा छैन है, हिँडेको छ हिँडेको छ, एक हामी गएको छ गएको छ हुँदैछौँ, कहाँ जाँदैछौँ हामीलाई पनि थाहा छैन।
थाहा छैन मलाई पनि।
अब ल हेर्नु न, यो गाउँै गाउँको बाटो छ। यस्तो छ साथीहरू। अब आज हामी चाहिँ गाउँ घुम्न हिँडेको, गाउँको भ्यू हेर्नु अब आज तपाईँहरूले। ल हेर्नु यहाँ जस्तो साथीहरू, मेरो बुढाले कहाँ लान्छु भनेर यहाँ कहाँ ल्याएर फसाउनु भयो। लु हेर्नु यहाँ, यो इन्द्रेणी ताल अरे, अरे राम अरे कृष्ण, त्यो इन्द्रेणी जस्तो सातवटा रङ बनाएको छँदै रहेछ। अनि यो घारीमा को जाने घुम्न, अहिले सर्पल टोको भने। अरे उहाँ परसम्म चाहिँ यसो त्यो यसो हिँड्ने ओर्ने यसो घुम्ने पुल मात्रै राखिदिएको छ। यो तालमा त के गर्नु, न डुङ्गा छ खेल्नु न केही छ, थुक्क जिन्दगी कहाँ ल्याएर फसायो बुढाले। छ्या, के नै छ भनेर लिएर आएको, केही छैन गाइज, केही छैन साथीहरू, केही छैन। त्यो कहाँबाट जाने, त्यो बाटो पनि थाहा छैन मलाई त। हरे राम हरे कृष्ण, कस्तो ठाउँमा चाहिँ ल्याएर फसाउनु भयो। छ्या, ऊ यहाँबाट रहेछ जाने बाटो चाहिँ, ऊ त्यहाँबाट रहेछ, त्यहाँबाट यसो जानुपर्ने। अनि त्यो माथि आउनु न, फर्किनु अब के अनि त्यहाँ बसेर जिन्दगी। लु हेर्नु है साथीहरू, आज मेरो बुढाले ल्याएको डेटिङ गर्ने ठाउँ एकदम सुनसान छ। डेटिङ गर्नुलाई चाहिँ एकदमै राम्रो ठाउँ छ। मेरो बुढाले आज डेटिङ गर्न ल्याउनु भएको, मलाई डेटिङ गर्न ल्याएको नि तपाईँले यहाँ?
त्यस्तोमा नजा।
एकदम सिङ्गल हेर्नु यहाँ सुनसान छ। अँ सुनसान छ, सर्प हुन्छ यहाँ। मैले भने त त्यही भएर त मैले साथीहरूलाई देखाइदिएछु, यहाँ हेर्नु यस्तो ठाउँमा ल्याएर ठुक्क जिन्दगी।
मलाई कसले कमेन्ट गरेको?
यतिखेरको मौसममा यो चल्छ त।
कमेन्ट गरेको यार मलाई इन्द्रेणी ताल जानु न कस्तो खतरा छ, यही हो, यही हो ताल।
अनि के भन्यो त्यहाँ कटेजमा बन्द छ त्यो सर्पहरू भएर यता आउँछ, पुरै घारी छ नि त।
बन्द छ यार। अँ पुरै घारी छ, त्यही भएर मान्छे आउनु छोडेको अरे।
यो त पछि मङ्सिर हुँदैन, असोज कार्तिक मङ्सिरमा त्यतिखेर झारहरू सबै मरेको हुन्छ नि। अनि त्यतिखेर पो यहाँ आउने हो त, कहाँ पागल जस्तो अहिले यहाँ लिएर आएको त तपाईँले फेरि।
मलाई के त राम्रो छ भन्नु, मैले पनि सोचेँ पखेटे जस्तै खतरा।
छ्या, मेरो बुढोले अस्तिदेखि त्यो पखेटेको जानुको साटो त इन्द्रेणी जाउँ इन्द्रेणी जाउँ, यत्रो लामो बाटो धारा आयौँ फेरि।
थोरै एक घन्टा हिँड्यो यार।
एक घन्टा लाग्यो साथीहरू हामीलाई यहाँ आइपुग्नु, लास्टै टाढा होइन, यस्तो दुःख पायो थुक्का जिन्दगी। म अबदेखि तपाईँको पछि लागेर हिँड्दिनँ है, म अहिले भनिदिएको छु।
यो कमेन्ट गरेर
कस्तो ठाउँमा ल्याएर फसाएको, छ्या न त्यहाँ जान सकिन्छ नि कि, त्यस्तो घारी छ।
मजाले टोकिसक्यो हिँड्न।
यो बुढाको पछि लागेर हिँड्नु भने दुःख पाइन्छ साथीहरू, यत्रो एक घन्टा पखेर ठिक्नु पऱ्यो, जाने जातो खाने, म त वाक्क लागिसक्यो हो।
पखेटे ठिक रहेछ यार। होइन नजाने त्यहाँ अन्त्य जाने,
ल अन्त जानेहरू साथीहरू कहाँ लाने हो फेरि थाहा छैन, यस्तै ठाउँ होला अब।
अब मोमो खान जाने, अब चिकन मोमो।
यस्तो घारीमा हेर कस्तो दुःख गरेर यहाँसम्म आएको, लास्टमा केही न केही भयो। कति हजार ठाउँ सोध्दै आइपुग्यो, हजार ठाउँ सोध्दै यहाँ इन्द्रेणी कहाँ हो, इन्द्रेणी कहाँ हो, त्यसका बाजे यो घरमा गएर घुम्ने कुरो भएन क्या अरे।
यति मध्येको सबैभन्दा राम्रो त बरु मलाई यो लाग्यो।
इन्द्रेणी ताल अरे, तालको अनुहार चाहिँ देखियो।
मेरो पेट्रोल मात्रै सकियो।
पेट्रोल खर्च भयो नि यत्रो, एक घन्टाको दुःख मेहनत सबै गयो साथीहरू, धेरै गयो आज त।
होइन मलाई कमेन्ट आएको थियो क्या, त्यो इन्द्रेणी जानु न, इन्द्रेणी साह्रै राम्रो छ भन्नुभयो।
छ्या छ्या छ्या,
हो न हो, राम्रो होला, बाटो पनि बिर्सियो, अब कता जाने?
लास्टमा त सर्पको घारी रहेछ। यता जाने हामी,
हो
अँ यता जाने, सर्पको घारीमा लगेर भयो साथीहरू। अब हेर्दै जानु कहाँ जान्छौँ अब हामी, दुःख पाइयो आज। हेर्नुहोस् साथीहरू कहाँ कहाँ घुमाउनु भएन आज, कहाँ कहाँ घुमाउनु भएन। इन्द्रेणी ताल त सुई सुई घुमेर आयो होइन, फुई फुई मजाले,
यस्तो घुम्यो बाफ्रे, त्यति टाढा गएको लास्टमा गएर पुरै बिग्रियो यार।
केही थिएन लास्टमा त।
अन्त यहाँ न स्कुटी कुदाएर हातै
म कुदाउँछु भनेर दिनुहुन्न।
आमामामा, म त निन्द्रा लाग्यो यार साँच्चै भनेको।
यस्तो दिक्क लाग्ने गरी कुद्नु पर्यो नि साथीहरू, यस्तो दिक्क लाग्ने गरी कुद्नु पर्यो। के नै घुमाउँछु, कस्तो राम्रो ठाउँ छ भनेर लिएर जानुभएको, कस्तो राम्रो ठाउँ छ जाउँ घुम्न भनेर लिएर जानुभएको, लास्टमा त फुस्स सर्पघारीमा पुऱ्याएर लिएर आउनु।
यताबाट राम्रो छ अरे।
अनि लास्टमा कहीँ नभएर लास्टमा my cafe आउनु पर्यो,
यस्तो भोक लाग्यो साथीहरू, कुद्दा कुद्दा यस्तो भोक लाग्यो। आमामामा के खाउँ के खाउँ के खाउँ भएर अनि लास्टमा गएर म आज कहीँ जाँदिनँ, म जति कुद्नु कुदेँ बरु त्यो इन्द्रेणी भन्दा त पखेटे त धेरै राम्रो।
लास्टमा my cafe आइपुग्नु भयो।
म त अर्कोचोटि गयो भने पनि पखेटे नै जान्छु।
पखेटे नै धेरै राम्रो हो, इन्द्रेणी काम छैन,
अँ इन्द्रेणी काम छैन, इन्द्रेणीमा त घारी छ, सर्प खोज्न गयो मात्र हो। मलाई त डर लाग्यो त्यहाँ जान त। अनि लास्टमा भोक लास्टै लागेको थियो, अनि त्यही भएर अनि अब बरु जहाँ पाती गयो भने जाउँ my cafe जाउँ, आज बेस्ट मोमो खाउँ अनि फर्क्यौँ भनेर उयो गरेको। कि कसो
त्यही राम्रो भयो बरु त्यहाँ खानुभन्दा त नि यहीँ ठिक छ, यहीँ राम्रो छ। त्यहाँ त लास्टै झ्याउ छ, अब लगेको नि त उचाल्दै फोकट्या
है? होइन मलाई पनि कमेन्ट आयो नि त, कमेन्ट आयो नि त हौ साथीहरू, त्यहाँ जानु न कति राम्रो हुन्छ। त्यो कमेन्ट गर्ने चाहिँ को रहेछ हौ छ्याप तेरिका, मलाई डुबाएर भन्नुपर्छ नि राम्रो छैन अहिले, त्यस्तो खराब छ कन्डिसन बर्खामा। म त के थाहा त अब राम्रो ठाउँमा राम्रै बनाएको होला, सरसफाइ गरेको होला, यसो बसिन्छ सेकुवाहरू खान पाइन्छ होला, यसो नयाँ नयाँ आइटमहरू खान पाइन्छ होला भनेको। उता जाऊ खाली भएको ठाउँमा।
हो।
अँ जाने ल चाहिँ त्यहाँ बसेका थियौँ, त्यहाँबाट यहाँ सर्यौँ, किनभने यहाँ आनन्द सोफा छ नि त, यसरी ढल्केर बस्न पनि आनन्द आउँछ, खाना पनि आनन्द आउँछ।
हुन्छ
तेरिका लास्टै गलियो यार आज चाहिँ।
ल, अब बस्ने यहाँ आनन्दले ढल्केर, लु त अब आनन्दले बस्ने हो।
के अरे ओए सुत्न आँटेछु क्या हो?
आनन्द
आम्मामामा बबाल। ल साथीहरू अब अहिले हाम्रो के के आउँछ अनि आइसकेपछि भेट्छौँ। अनि
पर गलियो
गलेँ यार म त्यत्रो टाढा घुमेर आएँ नि त।
है, पुरै गल्नु हो।
अँ पुरै गलेँ यार स्कुटीमा।
म पनि पछाडि बस्दा बस्दा गलेँ नि साथीहरू, तर के गर्नु, पछाडि बसेर गले भन्नु पाइँदैन, त्यही भएर। अनि कति न आमै हो कस्तो नै राम्रो ठाउँमा लान्छु भनेर लिएर हिँड्नु भएको आज।
ऊ आयो
ऊ हाम्रो लस्सी आयो पहिला, सबैभन्दा फर्स्टमा strawberry lassi, banana lassi.
Thank you हजुरलाई।
Thank you. ल हेर न उहाँ चेस पनि नगरिकन, चेस त गरौँ हो।
ल
ल खानु, म पनि खान्छु।
तेरो चाहिँ धेरै हालिदिएको जस्तो लाग्यो होइन? कान्छी तेरो धेरै हाले जस्तो लाग्यो मलाई।
बराबर हो, गिलास पनि उतै हो, बराबर हो, त्यस्तो धेरै थोरै भन्ने छैन।
हो?
तपाईँलाई त्यस्तो लाग्यो, तपाईँ मान्छे किन मेरो मात्रै खालि आँखा लाउनुहुन्छ?
छैन अन्त तेरो नलाग्यो बाहिरको लाउनु त।
मेरोमा खानेकुरा मात्रै आँखा लाएर तपाईँको जिन्दगी जान्छ।
अनि
हल्ला चाहिँ धेरै छ है साथीहरू, तर केही छैन।
हल्ला धेरै छ आज, आनन्दले सबैजना चिलमा बसिरहनु भएको छ, किनभने बाहिर अति गर्मी छ नि त। तर यस्तो गफ गर्दै हुनुहुन्छ, कोही गर्लफ्रेन्डको कुरा गर्दै हुनुहुन्छ, कोही लेडिजको कुरा गर्दै हुनुहुन्छ, कोही जेन्ट्सको कुरा गर्दै हुनुहुन्छ, कोही कसको कुरा गर्दै हुनुहुन्छ, कोही कसको कुरा गर्दै हुनुहुन्छ। हामी चाहिँ आफ्नै तालमा भ्लग बनाइरहेका छौँ।
तर जे छ रमाइलो छ।
आज चाहिँ भोक लागेको छ, यसो मोमो खाइदिउँ भनेर नि। हिजो बिरयानी खाइयो टन्नै,
लिनु ल खानु।
बबाल।
आज त तपाईँ त उहाँ मलाई पकेट्यो भन्दा राम्रो ठाउँमा लाने भनेर है, कहाँ कुन चाहिँ खाडीमा पुऱ्याएर आउनु।
त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हुन्छ। तर नेक्स्ट टाइम चाहिँ हामी अर्को नयाँ ठाउँमा जाने, यता सेकुवा कर्नर के अरे
ल त्यतिखेर गएकै होला भनौँ न ल।
त्यहाँ जाने। होइन आज टाइम थियो, उता जाने साटमा गइन्थ्यो होला सोचेको है, तर कस्तो है कहाँ गयो गयो, टाइम गएन, एक घन्टा गएन टाइम।
गयो त एक घन्टा लाएर पुग्नु पर्यो।
अनि
बल्ल बल्ल एक घन्टा लाएर पुगेको, त्यो पनि लास्टमा फ्लप भयो, केही कामै भएन।
लु आयो हाम्रो
आयो हाम्रो चटपट।
चटपट चटपट चटपट।
ल दामी
अब हुन्छ मिठो। कस्तो कच्चा कुचोको हालिदिएको यो त, के हेर्दैछ के गर्दैछ त?
हेर्दै यहाँ कस्तो दामी, म सिनेमेटिक हेर्दैछु यहाँ।
लु हेर त, यो घरमा साँधेको भन्दा यहाँ बेग्लै हुन्छ नि।
चाउचाउको चटपट दामी छ है। यस्तो खाने चाहिँ खासमा
अमिलो पिरो टरो, तर यो मिठो यो मिठो।
दामी छ साथीहरू, केही छैन, मिठो छ। चाखौँ त अलिकति, म पनि चाखिहेर्छु ल साथीहरू। केही छैन, यो वाइ वाइ साँधेको।
रक्सी खानु।
अनि चाहिँ खासमा त्यस्तोसँग हो कि शीतन बनाएर, शीतन हो क्या भन्छ, त्यस्तो चिजसँग चाहिँ नि शीतन बनाएर खायो भने दामी हुन्छ।
बब्बाल। कहिलेकाहीँ यस्तो पनि खानुपर्छ हौ साथीहरू, जहिले बाहिरमा त कुद्नु हुँदैन घाममा, डिहाइड्रेसन हुन्छ फेरि,
गर्मी छ नि त।
गर्मी छ नि त। अनि बस्ने खाने नर्मल भ्लगहरू बनाउने त्यही नै हो।
लु खानु
तेरो चाहिँ किमा नुडल्स है, मलाई दियो अलिकति।
ल, तपाईँ पनि खानुहुन्छ? मलाई चाहिँ एकदम मनपर्ने किमा नुडल्स हो, आइपुग्यो, thank you. Momo पनि आइपुग्यो, किमा नुडल्स पनि आइपुग्यो।
ए उल्टो चाहिँ भएछ, म खाने मोमो त खाने नि किमा नुडल्स होइन है।
ल
के हो कान्छी? यसलाई पनि राखिदिउँ यहाँ। यहाँ लु थम्बनेल त तेरो त यो पो निस्क्यो त, दामी निस्क्यो त। फेरि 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 वान्स मोर। आमामामा आमामा के हो, कस्तो खानै नपाए जस्तो गर्छ यार कान्छी, त्यस्तो नगर्न, अलिक इज्जत राख्ने यार। बब्बाल।
हामी यस्तै हो ब्रो।
तैँले अघि बुढाबुढीको के भन्दै थिइस् नि अघि मलाई, त्यो सुनाइदिएर साथीहरूलाई।
के
बुढाबुढी खाएको मिठो हिँडेको चाहिँ के अरे चल्दैन बाजेको।
होइन, मैले के भन्न खोजेको भने नि साथीहरू, हामी बुढाबुढी यस्तो मिल्छौँ, यस्तो राम्रो बोन्डिङ छ, हामी यस्तो मजाले बाहिर घुम्छौँ, रमाइलो गर्छौँ, खान्छौँ, हिँड्छौँ, तर हामीलाई हेर्ने, हामीलाई मन पराउने मान्छे छैन। तर अहिले हामी बुढाबुढी झगडा गरौँ, बुढाबुढी छुट्यौँ त आम्मामामामा भ्युजको ओहिरो लाग्छ। मान्छेलाई मन पर्दैन नि अर्काको बुढाबुढी हिँडेको घुमेको राम्रोसँगले खाएको आरिस लाग्दो रहेछ क्या, त्यही भएर हेर्दैनन्। जब हामी बाँच्छौँ झगडा गर्छौँ नि, हो खुच्चिङ परो भन्छन् अनि हेर्छन्, हो कि भन्नु त?
हो हो
त्यही हो कुरो। भोक तर लागेको थियो क्या हो?
लाग्दैन त्यत्रो कुद्दाखेरि
खानु खानु, बिचरा धेरै भोक लागेछ। यहाँ अस्ति अर्कै नुडल्स थियो, अहिले अर्कै नुडल्स रहेछ।
सत्य होला नि त
ल हेर्नु यहाँ कस्तो दामी यहाँ छ, उहाँ मोमो खाँदै हुन्छ। यसलाई पनि राख्नु न यस्तो साइड साइडमा
होइन। यस्तो खान ल
हो, घोल्नुपर्छ नि त यसलाई,
घोल न घोल न घोल मजाले बाबालाई।
खतरा मिठो हुन्छ नि यो फेरि।
तपाईँ चाहिँ मन के परेको होला बबाल?
अस्ति नै रेबिकालीसँग खाएको थिएँ, त्यहाँदेखि खाएको थिएँ
अँ मलाई पनि लास्टमा दिएन अलिकति पिरो दिएर नहाल ल।
मैले, त्यतिकै हालेको छु पिरो त
अँ आज कुदेर अलिक गलिएछ है। ला मगा अर्को काटेर ल्याइदिनु भन्न।
ठिक छ, नभए नि हुन्छ,
सुन्नु न, कागती झऱ्यो कि अर्को कागती काटेर ल्याइदिनु न।
नहुँदा नि हुन्छ हौ, भयो।
ए भयो लिएन, मिठो हुँदैन।
यो त्यत्तिकै पनि मिठो हुने चिज हो नि त। ल हेर्नुहोस् त यहाँ
बबाल खट्टा बर्खा एकैचोटि हाल्न झ्याम्मे।
तातो हो, तातो छ,
कस्तो तातो छ
लास्टै तातो छ।
है बब्बाल। अड्केला है, अड्केला है, अलि बिस्तारै खाए, अझै बिस्तारै खाए कान्छी, अड्केला बेकारमा भएर अड्क्यो भनेदेखि के हो त्यो? ए उहाँ राखिदिनु।
उता राखिदिनु।
ए म त के नै ठुलो ठुलै कुरा आएछ जस्तो लाग्यो क्या। ल बबाल बबाल छ कान्छी, कागती पुगेन?
कस्तो दामी छ। चाख्ने?
अहिलेसम्म चाख्ने
ए खोइदिनु मोबाइल, तपाईँ खानु, मलाई भन्दा धेरै त तपाईँलाई भोक लागेछ। ल यहाँको त मोमो पनि दामी छ क्या साथीहरू। मेरो बुढाले धेरै दिन भएको थियो चिकन मोमो नखाएको, त्यही भएर आज
1-1.5 महिना भयो होला हौ,
कति भइसक्यो बिरामी भएदेखि नै खाएको थिएन।
1-1.5 महिना। 1-1.5 महिनाभन्दा अगाडि खाइयो, अहिले खाइयो।
मिठो छ हौ साथीहरू, यो किमा नुडल्स त नि झन् कस्तो मिठो छ यहाँ हेर्नु न। तर कस्तो ब्लुवर देखिरहेको छु कि म खोइ किन हो, केले गर्दा ब्लुवर भएको? यसो गर्दा ब्लर हुँदैन, यहाँ लग्दा ब्लर हुन्छ, कारण के होला?
लाइटको कारणले पनि हुन्छ होला।
होइन होला, लाइट त राम्रै आइरहेछ त। ल
खा खा एकछिन।
हेर्नु साथीहरू, मेरो बुढाले चाहिँ यहाँ चाउमिनमाथि मोमो खाइदिनु भएछ, तर पनि केही छैन, ठिकै छ। अनि चाउचाउको चटपटे खाँदै हुनुहुन्छ, अनि उता मोमो पनि छ। ल दामी आएको छ, खानु न गम गम।
खाँदैछु त, बिस्तारै खाने आनन्दले।
अरू बेला त आत्तिँदै खानुहुन्थ्यो त, अनि मैले खाइदिन्छु जस्तै गरेर।
आज बिस्तारै खाने।
मलाई चाहिँ किन यहाँ यो नुडल्समाथि पुरा त्यो मोमो हालिदिएको।
खान चाख मोमो मिठो छ।
मलाई त साथीहरू यो मोमो भन्दा चाउमिन भन्दा त मलाई चाहिँ किन यो किमा नुडल्समै म पल्केको छु कि, त्यही भएर मलाई चाहिँ किमा नुडल्स नै बेस्ट लाग्छ, मेरो फेभरेट लाग्छ यो चाहिँ।
मलाई चाहिँ सम्झिँदा नै खान मन लाग्छ।
मेरो चाहिँ फेभरेटमा पर्छ साथीहरू किमा नुडल्स चाहिँ, खोइ किन हो लास्टै मनपर्छ।
गम्ती गम खा लु, मजाले खा। आमा कत्रो धेरै हालेको हो, बिस्तारै खा, अड्केला। अघि हामी आउँदा कति धेरै थियो, अहिले खाली भइसक्यो नि। कस्तो खाए मजाले हान्दैछस् त।
मन परेको खानेकुरा भेट्दा कसले खाँदैन?
खा खा मजाले खा। अस्ति करेन्ट खान्छु भन्दै थिइस् होइन?
यस्तो स्पाइसी पिरो करेन्ट खान मन लागिरहेको थियो, तर जुरेको
लास्टमा एक चम्ची चाहिँ चाख्न दे बस, त्यति नै हो। मलाई त धेरै खानु पनि मन लाग्दैन।
थिएन, आज जुर्यो।
आमामा लु है साथीहरू, तपाईँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ माई क्याफेमा आएर खाइदिनु मजाले।
अहिले कस्तो हल्ला छ नि, शान्त भयो।
अहिले त सुनसान भयो बब्बाल। आमामा ल
मैले खाइदिन्छु भनेर हो बोकेर आएको।
मलाई त्यो जस्तो खानै आउँदैन।
आउँदैन किन?
कसरी तान्नु भयो?
तान्नु त एकचोटि।
आउँदैन, अड्किन्छ।
अनि कहाँ मुनि लुकाएर खाएको त नि?
त्यस्तो मिठो हुन्छ।
नाच्न जान्दैन आँगन टेढो भनेको यही हो, थाहा छैन? त्यो भन्छ नि साथीहरू, नाच्न जान्दैन आँगन टेढो भनेपछि त खान जान्नु छैन अनि कहाँबाट मिठो छ भन्नु जाने? खान जानेपछि मिठो छैन भन्दै सक्यो। म फेरि यसरी सोरसार खान्छु।
मलाई त मोमै
मलाई मोमो भन्दा खोइ किन यही मोमो हो। मोमोमा भेज मात्रै मनपर्छ, तम्मु मोमोको मोमोमा भेज मनपर्छ, अनि चिकनमा यो नुडल्स। सकेँ मैले एक प्लेट, बुढोले एक प्लेट, अब यो चटपटे बाँकी छ। दामी
यसरी आराम गर्छ।
दामी मिठो। साथीहरू अब हामी पनि खाजासाजा खायौँ गऱ्यौँ, अलिअलि काम थियो, यताउति घुम्यौँ।
आज इन्द्रेणीले
लास्टमा इन्द्रेणीले साता सबै लगिहाल्यो, त्यस पछाडि अब घर फर्केको होइन। अब घरमा गएर अन्य काम हुन्छ, यताउति खानासाना पकाउनु ओर्नु पर्यो, त्यही भएर अब छिटै निस्केको हामी आज चाहिँ। अब आजको भ्लग पनि लगभग यस्तै यस्तै भयो साथीहरू। अब कहाँ जान्छु भनेको लास्टमा कहाँ पुग्यो, के सोचे त्यो जिन्दगीमा के के भयो आज भन्दै आजलाई चाहिँ अब बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।
भुकुमपानीबाट घुमेर जाउँला आज।
बाई भनिदिनु, Bye bye.
Bye bye.
कस्तो दामी सिन देखिएको हौ।